हेर्नु होला गाइज, मेरो अब लगभग लगभग पिठो तयारी भयो। अलिक हतार भएकोले गर्दाखेरि अलिक छिटो पोल्नुपर्ने भयो। अलिक धेरै बेरसम्म यसलाई छोपेर ढाकेर राख्यो भने चाहिँ अलिक राम्रो रोटी बन्छ है। अब यसरी कराई पनि तावा पनि रेडी भइसक्यो रोटी पोल्ने, ग्यासमै पोल्ने हो है। छैन अब कहाँबाट ल्याउने होइन दाउरा। हेर्नु होला गाइस, लगभग लगभग तेल पनि तातिसकेको छ। अब म रोटी लाउने छु है। हेर्नु होला भन्दा नि मेरो क्यामेरा समातिदिने मान्छे नै छैन क्या, त्यही भएर भुइँमा आफैले क्यामेरा राखेर पोल्नुपर्ने हुन्छ। हेर्नु होला है, अहिले म देखाउँछु ल। हेर्नु होला गाइस, रोटी वाउ हो कि के हो कस्तो हो थाहा भएन, तर जे होस् राम्रो भयो। मलाई थाहा थियो राम्रो हुन्छ रोटी भनेर, मलाई आउँछ नि त रोटी बनाउनु त राम्रोसँग आउँछ। त्यही भएकोले गर्दाखेरि धेरै बेर राख्न चाहिँ पाइनँ, हतार भएकोले गर्दाखेरि छिट्टो नै बनाउनु पर्ने भयो। वाउ कति रातो भयो है। रोटी त राम्रो भयो तर गाँठो आयो क्या, यो चाहिँ पिठो माडै नपुगेको है। यसरी रोटीको गाँडाहरू निस्क्यो भने चाहिँ
कति लियो पैसा दिन त दियो।
रोटी मुसाइ नपुगेको भनिन्छ है। होला गाइस, रोटी पोल्न एकदमै जारी छ, तर रोटी खानेहरूको सङ्ख्या यता छन् है।
हेलो हेलो। ए म कटु हो।
नमस्ते। के जाऊ कट्टु लाए पनि जे लाए पनि लुगा लगाएको छ भने भयो, छोपेको छ भने भयो।
भयो त।
हेर्नु होला मोमो मेकर चाहिँ यता, ए मोमो होइन हौ, रोटी हौ। कस्तो जहिले जहिले मोमो बनाउने मान्छे जस्तो पो मोमो मेकर भने त हौ। चाख्नु त यो लिला
त्यो चाखेर मैले फ्याँक्ला के सक्दो रोटी
पाकेको छ कि छैन भनेर। अनि भनौँ त गाइजहरू कस्तो छ रोटी?
एकदम दामी, मिठो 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 मिठो। हजुर असाध्यै कलाको खानी, कलाको खानी मतलब काममा क्या हरेक चिज
अनि पकाइदिन्छ र सबै कुरा हुन्छ हामी, हेर्नु न
एकदम दामी। हामी it's
always दामी। ए हेर्नु होला गाइज, रोटी आगोमा भएको भए, झनै राम्रो हुन्थ्यो।
अलवेज दामी। तिम्रो काम रोटी के भइसक्नुभयो?
ग्यासमा भएर अलिक आगो नपुगेर काँडा चाहिँ हल्का थोरै थोरै मात्रै निस्किरहेछ।
दामी छ। यहाँ ठोकेर कस्तो जाडो भइरहेछ।
अहिले गाइज हेर्नु होला रोटी पाकिसक्यो, सक्यो यति नै है। यति धेरै छ, यत्रो बलमा छ, हेर्नु होला। यो लास्ट है, यो चाहिँ अन्तिमको है, चेप्टियो पनि अन्तिमको हो रोटी। नर्मली यतिकै ठिकै भएको होला, मलाई आउँछ नि त रोटी पकाउनु आफै राम्री के। कसैले राम्रो राम्रो पकाउँदो रहेछ भन्नुहोस् नभन्नुहोस्, आफै राम्रो पकाउँछु भन्ने हो। अरूले तारिफ गर्ने होइन नि त, आफ्नो लागि आफै तारिफ गर्ने हो क्या। अर्काको तारिफ सुन्नु थाल्यो भने त जिन्दगीमा कहिले खुसी भइँदैन। त्यही भएर साथीहरू आफूले आफैलाई तारिफ गर्ने हो, आफूले आफैलाई मन पराउने हो, आफूले आफूलाई माया गर्ने हो, अनि ह्याप्पी रहने हो सबैजनालाई। हामीले तिहार, मैले चाहिँ तिहार नमनाए पनि तपाईँहरूलाई तिहारको धेरै धेरै शुभकामना। रोटी सम्पर्क गर्नु सक्नुहुन्छ है। कसरी गोटाको? 25 रुपियाँ। 25मा त आउँदैन, यत्रो यत्रो आउँछ 25 रुपियाँको रोटी त। है मेरो रोटी पकाएको भ्लग चाहिँ यहीँ सकिएको छ। सबैजनालाई बाई बाई।